Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ इन्टिग्रेसनको नेक्स्ट पार्ट भनेको integration of logarithm log and exponential small e लिएर आएका छौँ साथीहरू। र यहाँ चाहिँ केही फर्मुलाहरू जान्नुपर्दछ र फर्स्ट फर्मुला रहेको छ साथीहरू, integration 1 by x dx equal to log x। यो कसरी आएको छ भन्दाखेरि चाहिँ यहाँ मुनि चाहिँ यक्स रहेको छ र यहाँ डिएक्स रहेको छ र यो मुनिको टर्मको डेरिभेटिभ विथ रेस्पेक्ट टु डिएक्समा गर्दाखेरि साथीहरू, derivative x with respect to एक्समा गर्दाखेरि चाहिँ यो 1 एक्सको power 1 minus 1 equal to 1, एक्सको power 0 equal to 1। 1 भनेको यो माथिको टर्म आएको छ। जब डेरिभेटिभ अफ मुनिको टर्म गर्दाखेरि चाहिँ यसको रेस्पेक्टमा गर्दाखेरि यो माथिको टर्म आउँछ भने हामीहरूले लग लिएर यो मुनिको टर्म लेख्नु पर्दछ र यो अन्य प्रब्लमहरूमा पनि यो टेक्निक अपनाउनु पर्दछ हामीहरूले। यो फर्मुला चाहिँ हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अनि हाम्रो सेकेन्ड फर्मुला रहेको छ एक्सपोनेन्सियलको फर्मुला, इन्टिग्रेसन eco power x dx equal to x र यसको डेरिभेटिभ हेऱ्यो भने साथीहरू, derivative of exponential with respect to x गर्ने भने इको पावर एक्स हुन्छ र एक्सपोनेन्सियलको इन्टिग्रेसन पनि इको पावर एक्स र डेरिभेटिभ पनि इको पावर एक्स हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि हाम्रो नेक्स्ट फर्मुला भनेको थर्ड फर्मुला रहेको छ एक्सपोनेन्सियलकै, इन्टिग्रेसन eco power x into dx equal to यस के हुन्छ त भन्दाखेरि एक्सपोनेन्सियलको पावरमा कन्स्ट्यान्ट आयो भने साथीहरू यही इको पावर एक्सै लेखिन्छ र लेखिन्छ हामीहरूले। अनि यो कन्स्ट्यान्ट चाहिँ मुनि झर्छ साथीहरू, यो चाहिँ eco power x upon a र यसको डेरिभेटिभ कसरी हुन्छ त भन्दाखेरि derivative of eco power x with respect to एक्समा गर्ने हो भने यो कन्स्ट्यान्ट चाहिँ अगाडि आउँछ। र हजुरहरूले के ख्याल गर्नुपर्दछ भन्दाखेरि चाहिँ एक्सपोनेन्सियलको पावरमा कन्स्ट्यान्ट आयो भने त्यसको इन्टिग्रेसन गर्दाखेरि चाहिँ त्यसको कन्स्ट्यान्ट चाहिँ मुनि झर्छ अपन भएर, अनि एक्सपोनेन्सियलको पावरमा चाहिँ कन्स्ट्यान्ट आयो भने त्यसको डेरिभेटिभ गर्दा चाहिँ त्यो कन्स्ट्यान्ट चाहिँ अगाडि आउँछ, अगाडि चाहिँ त्यसले अगाडि आएर गुणन गर्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। र यसको हाम्रो फर्स्ट क्वेसन रहेको छ साथीहरू, integration 3x square minus 5x plus 2 upon x dx। अब चाहिँ हामीले यो प्रब्लमलाई चाहिँ सल्भ गर्छौँ साथीहरू। यसलाई सल्भ गर्दा चाहिँ यसलाई इन्टिग्रेसन टुक्र्याउनु पर्छ साथीहरू। यसलाई इन्टिग्रेसन टुक्र्याउँदा चाहिँ मैले यहाँ सिधै गर्छु साथीहरू। यहाँ चाहिँ 3, यो चाहिँ कन्स्ट्यान्ट र कन्स्ट्यान्टलाई मैले बाहिर निकाल्छु साथीहरू। त्यसपछि मैले यहाँ भित्रको टर्मलाई चाहिँ टुक्र्याउँछु। टुक्र्याउँदाखेरि चाहिँ यक्स स्क्वायर अपन यक्स र यो डिएक्सको डिएक्सै हुन्छ साथीहरू, अनि माइनसको माइनस, अनि यो 5 कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट चाहिँ बाहिर झिक्छु साथीहरू। अनि इन्टिग्रेसन यक्स बाई यक्स हुन्छ साथीहरू, झिके साथीहरू। अनि इन्टिग्रेसन यहाँ चाहिँ 1 बाई यक्स इन्टु डिएक्स आउँछ साथीहरू। अब चाहिँ यसलाई हामीले काट्छौँ साथीहरू, 3, अनि यहाँ चाहिँ इन्टिग्रेसन यो यक्सले स्क्वायरलाई काट्छ, यक्स डिएक्स माइनस 5, अनि यो यक्स र यक्स गर्छ साथीहरू, इन्टिग्रेसन डिएक्स भयो साथीहरू, प्लस यहाँ चाहिँ 2, यसलाई चाहिँ खासै केही अपरेसन गर्न मिल्दैन साथीहरू, 1 बाई यक्स डिएक्स। अब हामीले यसलाई चाहिँ इन्टिग्रेसनको फर्मुला प्रयोग गर्छौँ। 3 यक्सको इन्टिग्रेसन गर्दाखेरि साथीहरू के हुन्छ त भन्दाखेरि चाहिँ यक्सको पावरमा 1 जोडिन्छ, 1 प्लस 1 अपन यही पावर लेखिन्छ मुनि 1 प्लस 1। यो चाहिँ बेसिक इन्टिग्रेसनको फर्मुला हो यो साथीहरू, हजुरहरूले यो ख्याल गर्नुहोला। अनि माइनस 5 डिएक्सको इन्टिग्रेसन चाहिँ यक्स हुन्छ साथीहरू, यो पनि हजुरहरूले ख्याल गर्नुहोला, प्लस 2 र यो 1 बाई यक्स आयो। 1 बाई यक्स आएपछि चाहिँ हामीले अघि पनि फर्मुलामा डिस्कस गरिसकेका थियौँ, मुनिको टर्मको डेरिभेटिभ गर्छौँ साथीहरू। Derivative of x with respect to यसमै डेरिभेटिभ गर्छौँ हामीहरूले। यसमा डेरिभेटिभ गर्दाखेरि 1 आएको छ, यो 1 भनेको माथिको टर्म, जब तलको टर्मको डेरिभेटिभ गर्दाखेरि माथिको टर्म आउँछ त्यति बेला चाहिँ त्यसको इन्टिग्रेसन के हुन्छ भन्दाखेरि चाहिँ हामीले लगसित हामीले चाहिँ त्यति बेला त्यसको इन्टिग्रेसन भनेको लग लेखेर अनि मुनिको टर्म लेख्छौँ साथीहरू। त्यसपछि यहाँ प्लस सी, सी भनेको चाहिँ कन्स्ट्यान्ट, यो पनि लेख्नु पर्दछ हामीहरूले। अनि यसलाई अघि बढाउँदा चाहिँ साथीहरू 3/2 x square minus 5x plus 2 log x plus c, यो सी भनेको कन्स्ट्यान्ट, एन यसको एन्सर हुन्छ साथीहरू। यो हजुरहरूले ख्याल गर्नुहोला एन्सर। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू, integration x plus 3 upon x minus 3 into dx। यो चाहिँ अलि अर्कै आएको छ साथीहरू र हामीले यसलाई चाहिँ मिलाउनु पर्दछ साथीहरू। यसलाई कसरी मिलाउने त भन्दाखेरि चाहिँ इन्टिग्रेसन यो माथिको टर्मलाई हामीले मिलाउनु पर्दछ साथीहरू। यहाँ चाहिँ एक्स प्लस 3 आएको छ, यसलाई चाहिँ एक्सको x minus 3 plus 6 लेख्ने हो भने आखिर प्लस 6 माइनस 3 भनेको त प्लस 3 नै हो नि, यही नै आउँछ नि होइन साथीहरू, त्यही नै आउँछ। यो लेखिन्छ त्यसको ठाउँमा अनि मुनिको टर्म लेखिन्छ साथीहरू x minus 3 into dx हुन्छ साथीहरू। अनि हामीहरूले यसलाई चाहिँ छुट्याउँछौँ साथीहरू। छुट्याउँदा चाहिँ x minus 3 upon x minus 3। साथीहरू हामीले यहाँ चाहिँ x minus 3 plus 6 upon x minus 3 लेख्यौँ। यहाँ x minus 3 यो टर्म चाहिँ कसरी लेख्यौँ त हजुरहरूले कतिको ख्याल गर्नुभयो? यो टर्म चाहिँ कसरी लेख्यौँ भन्दाखेरि चाहिँ यो मुनिको टर्म जे छ त्यही हामीले यहाँ लेखेका छौँ। किन भन्दाखेरि चाहिँ मुनिको टर्म र यसलाई चाहिँ छुट्याउनु हुन्छ, यो कटेर 1 हुन्छ र जसले गर्दा चाहिँ हामीलाई चाहिँ इन्टिग्रेसन गर्न सजिलो हुन्छ। र यता माथिपट्टि पनि हाम्रो यसलाई क्यालकुलेसन गर्ने हो भने चाहिँ साथीहरू यो चाहिँ लगमा जान्छ, त्यही भएर हामीले यसलाई यो टर्ममा लेखेका छौँ र यसलाई हामीले चाहिँ यो टुक्रायौँ साथीहरू, यो टुक्रायौँ प्लस इन्टु डिएक्स हुन्छ साथीहरू, डिएक्स अनि प्लस फेरि छुट्याउँछौँ साथीहरू। छुट्याउँदा चाहिँ हाम्रो चाहिँ 6 अपन x minus 3 आउँछ इन्टु डिएक्स। यो 6 कन्स्ट्यान्ट हो, मैले अगाडि लेखेको पनि हुन्थ्यो। अनि यो चाहिँ कटेर 1 हुन्छ साथीहरू। यो भनेको इन्टिग्रेसन 1 डिएक्स आउँछ साथीहरू, प्लस यो 6 चाहिँ कन्स्ट्यान्ट हो, मैले माथि लेखेँ अगाडि लेखेँ साथीहरू। अनि यहाँ भित्र चाहिँ 1 आएको छ साथीहरू। यो चाहिँ मैले एक स्टेप गरिदिन्छु। Integration 1 by x minus 3 into dx आयो साथीहरू। अब चाहिँ 1 को इन्टिग्रेसन भनेको साथीहरू यक्स हुन्छ प्लस 6। अब यहाँ ख्याल गर्नुपर्छ हामीहरूले यो मुनिको टर्मको डेरिभेटिभ गर्छौँ साथीहरू र मुनिको टर्मको डेरिभेटिभ गर्दा चाहिँ derivative of x with respect to यक्समा चाहिँ यसमै डेरिभेटिभ गऱ्यो भने यक्सको डेरिभेटिभ 1 आउँछ अनि माइनस अनि यो 3 को derivative with respect to D यक्समा गर्ने हो भने कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ र 1 माइनस 0 भनेको 1, यो चाहिँ माथिकै टर्म 1 आएको छ, त्यही भएर हामीले यसलाई चाहिँ लग लिएर साथीहरू, लग लिएर चाहिँ मुनिकै टर्म लेख्छौँ साथीहरू, x minus 3 plus c हुन्छ साथीहरू। अनि यसलाई चाहिँ यसको एन्सर भनेको x plus 6 log x minus 3 plus c, यो सी भनेको कन्स्ट्यान्ट, यो नै यसको एन्सर हुन्छ र यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू अब हामी एक्सपोनेन्सियलको इन्टिग्रेसन गर्छौँ र हाम्रो क्वेसन रहेको छ इन्टिग्रेसन इको पावर px plus eco power minus qx into dx। अब चाहिँ हामीले यसलाई इन्टिग्रेसन गर्छौँ साथीहरू। यसलाई इन्टिग्रेसन गर्दा चाहिँ इन्टिग्रेसनलाई टुक्र्याउँछौँ। इन्टिग्रेसन eco power px into dx plus integration eco power minus qx into dx। हामीले यसलाई इन्टिग्रेसन टुक्रायौँ साथीहरू। अब यसको इन्टिग्रेसन गर्छौँ र इको पावर पिएक्सको इन्टिग्रेसन चाहिँ मैले इन्टिग्रेसनको बेसिक फर्मुला हजुरहरूलाई लेखाइदिएको थिएँ साथीहरू। इन्टिग्रेसन eco power x dx equal to eco power एक्सै हुन्छ र यहाँ चाहिँ इको पावर एएक्स अगाडि कन्स्ट्यान्ट आयो भने चाहिँ यो कन्स्ट्यान्ट चाहिँ मुनि झर्छ। यो फर्मुला चाहिँ मैले हजुरहरूलाई लेखाइदिएको थिएँ। यो फर्मुला अनुसार चाहिँ यसको गर्दाखेरि चाहिँ इन्टिग्रेसन पिएक्स हुन्छ साथीहरू, अपन यो पी कन्स्ट्यान्ट हो, त्यही भएर मुनि झर्छ साथीहरू, प्लस इको पावर यसको चाहिँ इको पावर माइनस क्युएक्स हुन्छ साथीहरू र यो माइनस क्यू कन्स्ट्यान्ट हो, हामीले तल झार्छौँ, प्लस सी। र यसलाई चाहिँ फर्दर स्टेप गर्ने हो भने eco power px upon p minus eco power minus qx upon q plus c, यो नै यसको एन्सर हो र हजुरहरूले यो ख्याल गर्नुहोला साथीहरू। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 4 नम्बरमा इन्टिग्रेसन इको पावर पिएक्स प्लस इको power minus पिएक्सको whole square into dx. अब हामीले यसलाई गर्छौँ साथीहरू। यसलाई चाहिँ होल स्क्वायरको फर्मुला खोल्छौँ। यो खोल्दा चाहिँ इको पावर पिएक्सको स्क्वायर हुन्छ र पावरको पनि पावर भएपछि पावर पावर मल्टिप्लिकेसन भएर 2 चाहिँ यहाँ अगाडि आउँछ साथीहरू, प्लस अनि अब यसको बी स्क्वायर लेख्छौँ, इको पावर माइनस 2 पिएक्स हुन्छ साथीहरू, पावरको पनि पावर हुन्छ र पावर पावर गुणान भएर यो 2 चाहिँ अगाडि आयो अनि प्लस 2a भनेको चाहिँ eco power px into b भनेको इको पावर माइनस पिएक्स साथीहरू इन्टु डिएक्स। अब चाहिँ हामीहरूले यसलाई फर्दर क्यालकुलेसन गर्छौँ। इन्टिग्रेसन इको power 2 px plus eco power minus 2 px plus अनि यो इको पावर पिएक्स र इको पावर माइनस पिएक्सको यसको चाहिँ बेस सेम छ र पावरको चाहिँ साइन अपोजिट छ, त्यही भएर चाहिँ यो भनेको यसको चाहिँ क्यालकुलेसन गर्दा चाहिँ यो चाहिँ इको पावर पिएक्स पावर चाहिँ जोडिन्छ, जोडिँदा चाहिँ प्लस माइनस माइनस हुन्छ, माइनस पिएक्स यो भनेको इको पावर 0 हुन्छ र यसको भ्यालु चाहिँ 1 हुन्छ, त्यही भएर चाहिँ यहाँ 2 आउँछ साथीहरू, इन्टु डिएक्स हुन्छ साथीहरू। अनि अब चाहिँ हामीहरूले यसलाई इन्टिग्रेसन टुक्र्याउँछौँ। टुक्र्याउँदा चाहिँ eco power 2 px into dx plus integration eco power minus 2 px into dx plus 2 constant हो साथीहरू, अगाडि लेख्छु मैले, अनि इन्टिग्रेसन डिएक्स हुन्छ साथीहरू। अब चाहिँ यसको इन्टिग्रेसन गर्दा चाहिँ यहाँ चाहिँ कन्स्ट्यान्ट टर्महरू पनि देखेको छ साथीहरू, त्यसैले यसलाई गर्दाखेरि चाहिँ यसको इन्टिग्रेसन भनेको इको पावर 2 पिएक्स अपन यहाँ चाहिँ 2 पी कन्स्ट्यान्ट हो, त्यही भएर यो 2 पी मुनि झर्छ साथीहरू, प्लस अनि यहाँ यसको इन्टिग्रेसन भनेको इको पावर माइनस 2 पिएक्स हुन्छ र यो माइनस 2 पी कन्स्ट्यान्ट र यो मुनि झर्छ साथीहरू, अनि प्लस 2 अनि डिएक्सको इन्टिग्रेसन चाहिँ यक्स हुन्छ साथीहरू, प्लस सी, सी भनेको कन्स्ट्यान्ट। अब हामीले यसलाई फेरि लेख्छौँ साथीहरू, eco power 2 px upon 2 p अनि यो माइनसले यो प्लस साइनलाई मल्टिप्लिकेसन गरेर साइन चाहिँ यसको चेन्ज हुन्छ, यहाँ माइनस हुन्छ, eco power minus 2 px upon 2 p हुन्छ साथीहरू, प्लस 2 एक्स प्लस सी, यो नै यसको एन्सर हो र हजुरहरूले यो ख्याल गर्नुहोला साथीहरू। नेक्स्ट क्वेसन रहेको छ साथीहरू, इन्टिग्रेसन इको power 2 x plus eco power x plus 1 upon eco power x into dx। अब हामीले यसलाई इन्टिग्रेसन गर्छौँ साथीहरू। यहाँ चाहिँ इको पावर एक्स आएको छ र यसलाई चाहिँ हामीले टुक्र्याउँछौँ। यसलाई टुक्र्याउँदा चाहिँ साथीहरू के हुन्छ त भन्दाखेरि चाहिँ eco power 2 x upon eco power x, यो चाहिँ छुट्याइएको छ साथीहरू, plus eco power x upon eco power x plus 1 upon eco power x, यसलाई हामीले बेस छुट्यायौँ साथीहरू। अब चाहिँ यो डिएक्स भयो, अब यसलाई चाहिँ हामीले फर्दर क्यालकुलेसन गर्ने हो भने साथीहरू, इन्टिग्रेसन अनि eco power 2x minus x गर्दा चाहिँ हाम्रो इको पावर एक्स आउँछ साथीहरू, plus eco power x upon eco power x भनेको यो कटेर 1 हुन्छ साथीहरू। अनि प्लस यो भनेको इको पावर एक्सको साइन चाहिँ प्लस छ र माथि जाँदा चाहिँ यो चाहिँ अपोजिट साइन हुन्छ र यो चाहिँ इको पावर माइनस एक्स हुन्छ साथीहरू, इन्टु डिएक्स हुन्छ साथीहरू। अनि हामीहरूले यसलाई चाहिँ अब हामीहरूले यसलाई इन्टिग्रेसन छुट्याउँछौँ साथीहरूलाई। छुट्याउँदा चाहिँ यसको इन्टिग्रेसन eco power x dx plus integration यो 1 चाहिँ कन्स्ट्यान्ट मैले अगाडि झिकेँ into dx plus integration eco power minus x into dx हुन्छ साथीहरू। अब चाहिँ हामीले इन्टिग्रेसन गर्दा चाहिँ इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स नै हुन्छ साथीहरू, प्लस अनि डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ साथीहरू, एक्स इन्टु 1 भनेको एक्स हुन्छ साथीहरू, प्लस इको पावर माइनस एक्सको इन्टिग्रेसन चाहिँ साथीहरू इको पावर माइनस एक्सै हुन्छ र यसको पावर चाहिँ कन्स्ट्यान्ट तल झर्छ र यहाँ माइनस वान कन्स्ट्यान्ट छ र माइनस वान तल झर्छ प्लस सी। र यसको फर्दर क्यालकुलेसन गर्दा चाहिँ eco power x plus x minus eco power minus x plus c, यो नै यसको एन्सर हो साथीहरू र यो हजुरहरूले ख्याल गर्नुहोला। हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू, इन्टिग्रेसन eco power x into eco power 2x plus 1 into dx र हामीहरूले चाहिँ यसलाई टुक्र्याउनु पर्दछ साथीहरू। इन्टिग्रेसन इको पावर एक्स, यो इको पावर 2x आएको छ, यसलाई टुक्र्याउँछौँ साथीहरू। यसलाई टुक्र्याउँदा चाहिँ हामीहरूले चाहिँ eco power 3x into eco power minus x लेख्छौँ। यो बेस सेम छ र पावर जोड्दा चाहिँ थ्री एक्स माइनस एक्स भनेको टु एक्स हुन्छ साथीहरू, अनि प्लस वान इन्टु डिएक्सको डिएक्स। अब चाहिँ हामीहरूले इन्टिग्रेसन इको पावर एक्स यो टर्म र यो टर्मबाट चाहिँ हामीले इको पावर माइनस एक्स चाहिँ हामीले कमन खोज्छौँ। कमन खोज्दा चाहिँ इन्टु इको पावर माइनस एक्स बाहिर आयो र भित्र बच्यो साथीहरू के बच्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ इको पावर थ्री एक्स भित्र बच्छ, प्लस यहाँ चाहिँ के बच्छ त भन्दाखेरि चाहिँ वान बाई इको पावर minus x चाहिँ यहाँ भित्र बचेको छ, यो मुनि अपनमा जान्छ साथीहरू, इन्टु डिएक्स भएको छ साथीहरू। र यो चाहिँ बेस सेम छ र पावरमा चाहिँ साइन अपोजिट छ, त्यही भएर चाहिँ यसको चाहिँ भ्यालु वान आउँछ र वान आएपछि इन्टिग्रेसन हामीले चाहिँ यसलाई टुक्र्याउँछौँ साथीहरू। इन्टिग्रेसन eco power three x into dx plus अनि इन्टिग्रेसन यो चाहिँ इको पावर माइनस एक्स चाहिँ माथि जाँदा चाहिँ इको पावर प्लस एक्स हुन्छ इन्टु डिएक्स हुन्छ साथीहरू। र यसको इन्टिग्रेसन गर्दा चाहिँ हामीहरूले अब इन्टिग्रेसन गर्छौँ। यसको इन्टिग्रेसन गर्दा चाहिँ यसको इन्टिग्रेसन भनेको इको पावर थ्री एक्स अपन यो कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट चाहिँ मुनि झर्छ साथीहरू, अपन थ्री प्लस अनि इको पावर एक्स छ र यसको इन्टिग्रेसन गर्दा चाहिँ इको पावर एक्स नै हुन्छ साथीहरू, अनि प्लस सी। अनि यसको एन्सर नै यही हो साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला यो र यो धेरै इम्पोर्टेन्ट पनि छ साथीहरू।